नेपालको राजनीतिक घटनाक्रममा विगतको 36 वर्षको अभ्यासमा नेपाली जनताले राजनीतिमा धोकाधडी र त्यो भ्रम बाहेक अरू केही पनि देख्न पाउनु भएको थिएन। त्यसकारण त यो आक्रोश, यो परिवर्तनप्रतिको चाहना भएको हो त। राष्ट्रिय स्वतन्त्र पार्टीको सन्दर्भमा सभापति रवि लामिछानेज्यू र वरिष्ठ नेता बालेन्द्र शाहज्यूले हस्ताक्षर गरेको 9 बुँदे हाम्रो साझा अवधारणा पत्र छ, त्यसको बुँदा नम्बर 6 मा हुनुपर्छ, स्पष्टसँग लेखेको छ। त्यसकारण यहाँ ढुक्क हुनुहोस्, हामी हाम्रा बाचा र प्रतिबद्धताप्रति पूर्णतः प्रतिबद्ध छौँ।
बालेन शाहलाई प्रधानमन्त्रीमा ढुक्क हेर्न पाइन्छ, तलमाथि हुँदैन नि त्यसमा।
यहाँ माथि नै यहाँले नै धेरै शङ्कासहित प्रश्न सोधिदिनु भयो भने जनतामा त भ्रम सिर्जना भइहाल्छ नि। तर स्पष्टसँग जनतालाई भनिदिनुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीले गरेका बाचा सधैँ अटल रहन्छन्, अमर रहन्छन्। त्यसकारण यहाँ ढुक्क रहिदिनुहोस्। 2/3 नजिकको बहुमत दिएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारको मात्र होइन देशको जिम्मेवारी दिनुभएको छ र विधि पद्धति मार्फत सरकार निर्माण प्रक्रियामा कहीँ कतै विवाद गर्नुपर्ने प्रश्न गर्नु उठ्नुपर्ने कुरै रहेन, किनकि यहाँ अरू अन्य दलसँग मुद्दामा साझेदारी गरेर सरकार बनाउनु पर्ने कुरै रहेन। नेपाली जनताले अब एकलौटी राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार पनि आफै बनाउने, सरकारको स्थायित्व पनि दिने र नेपाली जनताको सपना पुरा गर्नको लागि त्यो जिम्मेवारी काँधमा दिइसक्नु भएको छ। त्यसको लागि पुरा गर्न राष्ट्रिय स्वतन्त्र पार्टी प्रतिबद्धता मात्र होइन, तम तयार भएर अगाडि बढिसकेको छ भन्दै हुनुहुन्थ्यो। तर यही प्रणालीभित्र जनताले यतिखेर 2/3 नजिकको बहुमत दिएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारको मात्र होइन देशको जिम्मेवारी दिनुभएको छ र विधि पद्धति मार्फत सरकार निर्माण प्रक्रियामा कहीँ कतै विवाद गर्नुपर्ने प्रश्न गर्नु उठ्नुपर्ने कुरै रहेन, किनकि यहाँ अरू अन्य दलसँग मुद्दामा साझेदारी गरेर सरकार बनाउनु पर्ने कुरै रहेन। नेपाली जनताले अब एकलौटी राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार पनि आफै बनाउने, सरकारको स्थायित्व पनि दिने र नेपाली जनताको सपना पुरा गर्नको लागि त्यो जिम्मेवारी काँधमा दिइसक्नु भएको छ। त्यसको लागि पुरा गर्न राष्ट्रिय स्वतन्त्र पार्टी प्रतिबद्धता मात्र होइन, तम तयार भएर अगाडि बढिसकेको छ, प्रक्रिया अन्तर्गत नै अगाडि बढिहाल्छ।
सरकारको नेतृत्व चाहिँ कसले गर्छ भन्ने अलिकति मान्छेहरूमा तलमाथि सहमतिमा तलमाथि हुने हो कि भन्ने प्रश्न उब्जेको छ पछिल्लो एक दुई दिनबाट, यो चाहिँ क्लियर गरिदिनुहोस् त।
नेपालको राजनीतिक घटनाक्रममा विगतको 36 वर्षको अभ्यासमा नेपाली जनताले राजनीतिमा धोकाधडी र त्यो भ्रम बाहेक अरू केही पनि देख्न पाउनु भएको थिएन। त्यसकारण त यो आक्रोश, यो परिवर्तनप्रतिको चाहना भएको हो त। राष्ट्रिय स्वतन्त्र पार्टीको सन्दर्भमा सभापति रवि लामिछानेज्यू र वरिष्ठ नेता बालेन्द्र शाहज्यूले हस्ताक्षर गरेको 9 बुँदे हाम्रो साझा अवधारणा पत्र छ, त्यसको बुँदा नम्बर 6 मा हुनुपर्छ, स्पष्टसँग लेखेको छ। त्यसकारण यहाँ ढुक्क हुनुहोस्, हामी हाम्रा बाचा र प्रतिबद्धताप्रति पूर्णतः प्रतिबद्ध छौँ।
बालेन शाहलाई प्रधानमन्त्रीमा ढुक्क हेर्न पाइन्छ, तलमाथि हुँदैन नि त्यसमा।
यहाँ माथि नै यहाँले नै धेरै शङ्कासहित प्रश्न सोधिदिनु भयो भने जनतामा त भ्रम सिर्जना भइहाल्छ नि। तर स्पष्टसँग जनतालाई भनिदिनुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीले गरेका बाचा सधैँ अटल रहन्छन्, अमर रहन्छन्। त्यसकारण यहाँ ढुक्क रहिदिनुहोस्।
अन्तिममा एउटा प्रश्न, कार्की आयोगको प्रतिवेदन सरकारलाई बुझाइसकिएको छ, अब त्यसमा राजसभाको सरकार बनेपछि त्यसमा ठुल्ठुला नेताहरूको पनि नाम आइसकेको छ। अब यसमा राजसभाको सरकार बनेपछि राजसभा डगमगाउँछ कि नै तिनी नेताहरूलाई कारवाही गर्नबाट?
सुशासनको जगमा स्थापना भएको राजनीतिक दल राष्ट्रिय स्वतन्त्र पार्टीले लड्दै आएको लडाइँ भनेकै सुशासन स्थापना गर्नु हो। सुशासन स्थापना गर्दै गर्दाखेरि त्यो कारवाही, त्यो धार आफूतिर फर्किन्छ भने त्यो कारवाही भोग्न तयार हुनुपर्छ। कसैलाई पनि विध्वंस गर्न, हत्या गर्न, आगजनी गर्न, केही गर्न पनि, कुनै पनि अपराध गर्न छुट छैन, चाहे त्यो ठुलो होस् चाहे सानो होस्। तर यो आयोगले सिफारिस गरेकै कारणले कसैलाई तुरन्त कारवाही होइन। राज्यसँग कम्पिटेन्ट न्यायिक निकायहरू छन्, अनुसन्धान गर्ने निकायहरू छन्, सुरक्षा निकायहरू छन्, कानुन निरूपण गर्ने निकायहरू छन्। ती निकायहरूले पुनः अनुसन्धान गर्छन् र त्यो अनुसन्धानको पाटोमा भेटेका तथ्य प्रमाणको आधारमा चाहे ठुलो होस् चाहे सानो होस् सबै कारवाहीको भागीदार हुनुपर्छ। तब मात्र सुशासनको परिकल्पना पुरा गर्न सकिन्छ। त्यो राष्ट्रिय स्वतन्त्र पार्टीसँग जोडिएकै किन नहुन्, उनीहरूलाई पनि कारवाही हुन्छ, तर तथ्य र प्रमाणको आधारमा, कसैलाई आरोप लगाएका आधारमा अथवा कसैलाई बोलेकै आधारमा हुँदैन, प्रतिशोधको आधारमा कारवाही हुँदैन। अब सुशासन स्थापना गर्नुपर्छ भने त्यो सुशासन आफूबाट लागू गर्न तयार हुनुपर्छ। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टी यसप्रति प्रतिबद्ध छ।
तपाईँहरू थोरै यो पहाडी जिल्लाहरूमा अलिक कमजोर देखिनु भयो नि, यसको कारण के होला? के अब समीक्षा गर्नुहुन्छ कि अथवा तपाईँहरूलाई यो चाहिँ आउँदैन थियो भन्ने लागेको थियो, के भएको खास?
लोकतन्त्रमा जनताको मत सबैभन्दा शक्तिशाली हुन्छ र यो 275 प्रतिनिधि सभाको निर्वाचनमा 275 क्षेत्रमा 275 राष्ट्रिय स्वतन्त्र पार्टीलाई आयो भने प्रतिपक्षी को बन्ने त? कम्तीमा खबरदारी गर्ने मान्छे पनि चाहियो नि त। ढुक्क हुनुहोस् न, जे भएको छ जनताले सही गरेको छ। र तपाईँ प्राविधिक पाटोमा हेर्नुहुन्छ भने त्यस्ता दुर्गम क्षेत्र जहाँ अहिले पनि जनता यो सहज रूपमा इन्टरनेटको पहुँचबाट, कम्युनिकेसनको पहुँचबाट, आधारभूत आवश्यकताको पहुँचबाट टाढा हुनुहुन्छ, जहाँ कम्तीमा यो परिवर्तनको त्यो छलाङ, परिवर्तनको त्यो वेब त्यहाँसम्म पुर्याउन सकिएको रहेन रहेछ, कम्तीमा सञ्चार त त्यहाँसम्म पुग्न सकेको रहेन भने त्यहाँको दैनिकी कति गाह्रो होला, कति कठिन होला। र विगत 36 वर्षमा जे भोगिरहेको हो त्योभन्दा कठिन अवस्था त्यहाँ भोगिराख्नु भएको छ। सबै कुरा परिवर्तन गर्ने जिम्मा अब यो पुस्ताको।
हस्, धन्यवाद।
धन्यवाद यहाँहरूलाई।
एउटा कुरो धनुषा 1मा राष्ट्रिय स्वतन्त्र पार्टीले जित्दा जित्दै पनि हारेको, यसमा चाहिँ गल्ती कसको र पार्टीलाई यसले कतिको क्षति पुर्याउँछ?
फेरि पनि मैले दोहोऱ्याएँ, सुशासनको पाटोमा राज्यमा न्यायिक निकाय छन्, कानुन निरूपण गर्ने निकायहरू छन्। कानुन त कोही पनि दोषी छ भने यो कानुन त्यो दोषबाट कोही पनि उम्किन पाउँदैन। मेरो पार्टीका सभापति नै किन नहुनु, मेरो पार्टीका सभापतिले सार्वजनिक प्रतिबद्धता जाहेर गर्नुभएको छ। उहाँ कहीँ कतै दोषी, न्यायालयबाट कहीँ कतै दोषी प्रमाणित भएको खण्डमा उहाँ कारबाहीको भागीदार हुनु उहाँ तयार हुनुहुन्छ भने अन्य व्यक्ति सबैजना त्यो कानुनको दायरामा आउनुपर्छ भन्ने दुई मत रहेन। धनुषा 1मा कानुन अनुसार सबै कुरा सम्मानित न्यायालयको हातमा छ, त्यही न्यायालय त्यही प्रक्रियाबाट अगाडि बढ्छ। यसमा मेरो कुनै टिप्पणी छैन। राष्ट्रिय स्वतन्त्र पार्टीकै उम्मेदवारले जितेकै भए पनि ऊ कानुन त उसको गल्ती छ भने त्यो कानुन अनुसार यो प्रक्रिया अगाडि बढ्छ। यसमा हामी एकदमै सहज स्वीकार गर्छौँ। हस्, धन्यवाद। यहाँ भएका कुरा मात्र सुनाउने छु। जुन कुरा गर्न सकेनछौँ भने यस कारण सकेनछौँ, त्यस कारण अब यसो गरौँ, सहयोग पनि माग्नेछौँ। मैले सुरुमै भनेको थिएँ, देश निर्माण गर्नको लागि सक्षम र क्षमतावान नागरिकको योगदान आवश्यक छ। यहाँ उपस्थित हुनुहुने अधिकांश धेरैजना मभन्दा धेरै भोटो फटाइसक्नु भएको छ, चाहे त्यो राजनीतिक क्षेत्रमा होस्, चाहे तपाईँको आफ्नो प्रोफेसनल क्षेत्रमा होस्, मभन्दा धेरै विज्ञ हुनुहुन्छ, अनुभवी हुनुहुन्छ, आमाहरू हुनुहुन्छ, बुवाहरू हुनुहुन्छ, यहाँहरू सबैजना आफ्नो क्षेत्रमा विज्ञता हासिल गरिसकेको हुनुहुन्छ। यहाँको त्यो विज्ञता र त्यो अनुभव देश निर्माण गर्नको लागि आवश्यक परेको छ। त्यसकारण आज हामीले सुरु गरेको यो कार्यक्रम आगामी केही दिनसम्ममा दसैँ वडा वडामा काम गरिसकेपछि पनि मेरो डिजिटल्ली तपाईँहरूले सुझाव दिने ठाउँ खुल्ला रहनेछ र फेरि पनि समय समयमा यहाँहरूसँग जोडिनेछौँ। सिर्फ भेट्नको लागि मात्र जोडिने होइन, फेरि नयाँ समस्याहरू के छन्, नयाँ गुनासाहरू के छन्, त्यसको समाधान गर्न के गर्नुपर्छ र हिजो तपाईँहरू हामी सँगै छलफल गरेका कुरा समाधान गर्न के के गर्यौँ भनेर सुनाउन पनि आउनेछौँ। र आगामी दिनमा 5 वर्षपछि मलाई भोट दिनुहुन्छ कि दिनु हुँदैन भनेर डरले होइन, त्यो 5 वर्ष हामीले यो अभूतपूर्व क्रान्ति गरेर परिवर्तन गरेको, यो मत मार्फत परिवर्तन गरेको यो महत्त्वपूर्ण 5 वर्षभित्रमा के के गर्न सक्छौँ त्यसको लागि काम गर्ने हो। 5 वर्षपछि मैले मत पाउँछु कि पाउँदिनँ भनेर काम गर्ने होइन। मलाई त्यो मतसँग त्यति धेरै लालसा छैन, किनकि यो जिम्मेवारी मेरो मात्र होइन, ठेक्का मेरो मात्र होइन, ठेक्का सबैजना नेपालीको हो, सबैको दायित्व हो। र यो पुरा गर्नको लागि प्रत्येक नेपालीले काम गर्नुपर्छ, प्रत्येक नागरिकले काम गर्नुपर्छ। राष्ट्रका खातिर, आफ्नै भविष्यका खातिर, आफ्ना सन्ततिको भविष्यको खातिर। यति कुरा साझा गर्नको लागि यहाँहरू माझ आएको थिएँ। महत्त्वपूर्ण समय दिएर त्यो मायासहित विश्वाससहित हामीलाई अन्तिमसम्म साथी दिनुभयो। यसको लागि विशेष विशेष कृतज्ञ प्रकट गर्दै यहाँहरूको त्यो माया र विश्वासलाई कहिल्यै डगमगाउन दिने छैन र हामीलाई मत दिएका कारण कहिल्यै शिर निदाउनु पर्ने छैन। यो हाम्रो बाचा हो, प्रतिबद्धता हो। यति नै कुरा राख्दै यहाँलाई पुनः एकचोटि कृतज्ञ प्रकट गर्न चाहन्छु। वडाध्यक्षज्यू, वडाध्यक्ष द्वय वडाध्यक्षज्यू, ज्येष्ठ नागरिकज्यू, समाजमा लब्ध प्रतिष्ठित व्यक्तित्वज्यूहरू, यहाँ सम्पूर्णसँग पुनः एकचोटि त्यो साथ, समर्थन र सहयोगको अपेक्षासहित यहाँहरूसँग विशेष विशेष कृतज्ञ। जय देश, जय घन्टी। इतिहास हामी रचेको होइन, इतिहास यहाँहरूले रचेको हो। यो देशको परिवर्तनको लागि जुन हिम्मत देखाउनु भयो, मतबाट क्रान्ति गर्ने हिम्मत देखाउनु भयो, यो यहाँहरू जनताले गरेको हिम्मत हो। त्यसकारण त्यो फागुन 21 गते भएको मत क्रान्तिबाट यो देशमा नयाँ इतिहास रचिएको छ र यो नयाँ इतिहास यो देशमा व्याप्त पछिल्लो 36-37 वर्षमा व्याप्त भ्रष्टाचारलाई जरैदेखि निम्त्याउन पार्ने र यो देशमा सुशासन कायम गर्दै यो देशले देखेको समृद्धिको सपना पुरा गर्नको लागि अब यो पुस्तालाई राजनीतिक बागडोर सुम्पिनु भएको छ। त्यसकारण प्रत्येक निर्वाचनपछि मनाइने गरिने अबिर जात्रा र विजय र्याली होइन, हामी जनतासँग पुगेर जनताका आवाज सुन्न सकौँ र जनतालाई धन्यवाद, वास्तविक रूपमा उहाँलाई धन्यवाद दिन सकौँ र जनताका प्रत्येक दुःख, समस्या र ती समाधान गर्नुपर्ने ती सबै कुराहरू र सुझावहरू लिन सकौँ, ताकि भोलिको दिनमा हामीले जिम्मेवारी सम्हाल्दै गर्दा साँच्चै काम गर्न सकौँ। यो हामीलाई लाग्यो। त्यसकारण हामीले अबिर जात्रा र विजय र्याली होइन, किनकि यो विजय हामीले हाम्रो होइन, हाम्रो काँधमा त यहाँले जिम्मेवारी सुम्पिनु भएको छ र यो जित, यो विजय त समग्र नेपाली जनताको हो, काठमाडौँ क्षेत्रमा 7का जनताको हो। यो जितको अवसरमा, यहाँहरूले प्राप्त गरेको जितको अवसरमा यहाँलाई विशेष विशेष बधाई र यो अवसरमा यहाँहरूसँग हामीले कार्यक्रम तय गर्यौँ। धन्यवाद जनतालाई, सुझाव सांसदलाई। आज तपाईँहरूले यो अत्याधिक धेरै खसेको मतको 65% भन्दा धेरै मत दिएर सबैजना उम्मेद्वार मध्ये कसैलाई पनि 10% मत कटाउन नदिकन मलाई अत्याधिक धेरै मतले निर्वाचित गराउनु भएको छ। यसको लागि यहाँहरूप्रति सदैव कृतज्ञ छु र यहाँले जुन सपना देखेर, जुन विश्वास गरेर मलाई मत दिएर निर्वाचित गराउनु भएको छ र देशैभरिबाट यो पुस्तालाई, राष्ट्रिय स्वतन्त्र पार्टीलाई र यो पुस्तालाई राजनीतिक बागडोर सम्हाल्नको लागि जिम्मेवारी दिनुभएको छ। यहाँले देखेको सपना कहीँ कतै पनि टुट्न दिने छैनौँ, डगमगाउन दिने छैनौँ।
जुन विश्वास, जुन आशा यहाँहरूले राख्नुभएको छ, यो आशालाई सदैव उच्च कदर गर्दै, यहाँहरूको मतको उच्च कदर गर्दै, यहाँहरूको घर दैलोमा प्रत्येक घर घरमा फेरि पनि आउँदै गर्दा धेरै समय खेर जान सक्छ, सबैजनासँग भेट्न आउन सक्छ। त्यसकारण एक ठाउँमा सबैजनासँग भेटघाट गर्ने कोसिस गरौँ र यहाँहरूसँग भेट्दै गर्दाखेरि सिर्फ बधाई र खादामाला मात्र होइन, कम्तीमा आफ्नो टोलमा परेका प्रत्येक समस्या, कस्ता समस्या भोगिरहेका छौँ र त्यसको समस्याको समाधानको लागि के गर्नुपर्छ, त्यसको लागि राज्यको स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकार अनि निकायहरू कहाँ कहाँ समन्वय गर्नुपर्छ, कानुन संशोधन गर्नुपर्छ भने कानुन संशोधन गर्ने काम, कानुन बनाउनुपर्छ भने कानुन बनाउने काम र बनाइसकेका कानुनलाई कार्यान्वयन गर्नुपर्छ भने कार्यान्वयन गर्ने काम, त्यसको लागि सबैभन्दा पहिला स्थानीय सरकारसँग समन्वय गर्नको लागि गर्नुपर्ने यी सबै काम गर्नको लागि अब हामी तयार नभए को तयार हुने? त्यसकारण हामीले वडाध्यक्षज्यूलाई पनि अनुरोध गरेका थियौँ, उहाँ पनि हामी माझ आइदिनु भएको छ, पालिदिनु भएको छ, उहाँलाई पनि जोरदार तालीले सम्मान प्रकट गरौँ। र यो देश निर्माण गर्नको लागि अब यो देशले बलिदानी खोजेको छैन, खोजेको छ त सिर्फ सक्षम नागरिकको योगदान खोजेको छ। त्यो योगदान दिने दिन 21 गते यहाँले योगदान दिइसक्नु भएको छ। अझ अब यो देश बनाउनको लागि एक्लै हामीले होइन, हामी सबैजना मिलेर गर्नुपर्छ। त्यसकारण आज यहाँ जतिजनाले आफ्ना कुराहरू राख्नुहुन्छ, सिर्फ सुन्न मात्र आएको होइन, त्यसको लागि भिजुअल रेकर्ड हुन्छ, यहाँ हाम्रा साथीले त्यसको टिपोट गर्नुहुन्छ र हामीले छलफल गरेर कुन निकायबाट त्यसको निराकरण गर्नुपर्छ। टोलमा बत्ती बलेन भने त्यसको निराकरण गर्न के गर्नुपर्छ, धारामा पानी आएन भने के गर्नुपर्छ, बाटो बनेको छैन भने के गर्नुपर्छ, स्कुलको विद्यालयको शिक्षाको गुणस्तर सही छैन भने के गर्नुपर्छ, स्वास्थ्यको गुणस्तर सही छैन भने के गर्नुपर्छ, यी सबै कुराको समाधान गर्नको लागि सबै तहसँग छलफल गर्नेछौँ। यो हाम्रो प्रतिबद्धता हो। त्यही प्रतिबद्धता लिँदै यहाँहरूको सुझाव लिन आएका छौँ। मलाई आशा छ हामीले जुन मोडलमा यो कार्यक्रम सञ्चालन गरेका छौँ यो सबैभन्दा उत्कृष्ट नहुन सक्छ, तर यहाँहरूका आवाज र यहाँहरूका गुनासा, यहाँहरूका सुझाव हामीले सुन्न पाउनु हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण विषय रहन्छ। त्यसकारण आज सरले यो कार्यक्रम सञ्चालन गरिँदै गर्दाखेरि यहाँहरूले आफूलाई मनमा लागेका कुरा छोटोमा 5 मिनटमा आफ्ना सुझाव राखिदिनु होला। भिजुअल रेकर्ड हुन्छ, साथीहरूले त्यसको रेकर्ड राख्नुहुन्छ र अझ भोलिका दिनमा म सँगै रहेर योगदान दिन सक्छु, म पनि केही काम गर्न सक्छु, केही सहयोग गर्न सक्छु भन्नुहुन्छ भने यहाँहरूको छुट्टै रेकर्ड पनि राखिन्छ र यहाँहरूलाई छलफलमा फेरि पनि बोलाइन्छ। यी कुराहरूलाई मध्यनजर गरेर यहाँहरूले आफ्ना ठाउँका गुनासोहरू राखिदिनुहोस्। अधिकतम गुनासो हामी सुन्ने प्रयास गर्नेछौँ र अन्तिममा तपाईँहरूसँग माया साटसाट गरेर छुट्नेछौँ। धन्यवाद।